धन्यवाद, यो समय मलाई दिनुभएको छ भाइ अर्जुनलाई। सबैजना आदरणीय गुरुबा गुरुआमा सबैलाई जय मसीह। आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान, सर्वजीवित अनि दयालु पवित्र परम धन्य, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। सुरुदेखि यस घडीसम्म तपाईँ परमेश्वरको पवित्र आत्माद्वारा तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद छ। अनि विशेष गरी तपाईँको मुख्य भार वचनमा हामी आएका छौँ। वचनमा तपाईँ परमेश्वरको शक्ति, सामर्थ्य अनि सहायता परमप्रभु तपाईँले दिनुभएको होस्। आज आदरणीय गुरुबालाई तपाईँको हातमा हामी राख्छौँ। त परमेश्वरले शिरदेखि अभिषेक गर्नुहोस् प्रभु। अनि जति वचनहरू प्रकाशमा ल्याउनमा तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ। हामी जतिले यो वचनहरू सुन्छौँ, तपाईँ परमेश्वरको प्रभु कृपा, शान्ति, सहायता मिल्न सकेको होस् प्रभु। धन्यवाद छ। मत्ती 5:16 पद अनुसार आज तपाईँ परमेश्वरको जीवित वचन चाहिँ प्रभु ज्योति जस्तै भएर प्रकट भएको होस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ। जति प्रभु यो वचन भएको होस् प्रभु। धन्यवाद छ। जतिजनाले वचनहरू सुन्न पाएका छैनन्, आज उनीहरूलाई पनि त्यो खोजी गर्ने मन तपाईँ परमप्रभुले दिनुहोस् प्रभु। धन्यवाद। यो सबै अवधिभरि वचनको समयमा तपाईँ परमेश्वरको निगाह रहेको होस्, कुनै पनि डिस्टर्बेन्स, बाधा, समस्याहरू नभएको होस् प्रभु। धन्यवाद छ। यो सबै कुराको लागि धन्यवाद चढाउँदै छोटो प्रार्थनामा विनय बिन्ती चढाउँछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद जय मसीह। यस समय गुरुबालाई।
हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। मार्था गुरुआमालाई धन्यवाद। र हामीले यो आइएनएसएलटी सन्डे सेवामा मेरो वचन दिने पालो हुँदाखेरि यो दोस्रो तिमोथीबाट हेरेर आइराखेका छौँ र दोस्रो तिमोथीको पत्र पावलले विशेष गरेर सेवकाई गरिराखेको होइन, तिमोथीलाई चाहिँ लेखेको हो। र तिमोथीलाई लेखेको जो चाहिँ एफिससको मण्डलीको पास्टर हो, उसलाई लेखेको कारणले गर्दाखेरि हामी थुप्रै ठाउँमा थुप्रै किसिमको सेवकाई गरिराखेकोहरूको निम्ति चाहिँ धेरै नै महत्त्वपूर्ण पत्र हो। यो दोस्रो तिमोथीलाई हामीले राम्रोसँग बुझ्यौँ भने वास्तवमा हाम्रो सेवकाईको बारेमा हामीले बुझ्छौँ र हाम्रो सेवकाईमा चाहिँ हामी परमेश्वरमा धन्यवादी भएर चाहिँ हामी उहाँको सेवकाई गर्न सक्छौँ। धेरै पटक हामीहरू सेवकाई गर्छौँ तर हामी धन्यवादी भएर सेवकाई गरिराखेका हुँदैनौँ, होइन? सेवकाई गर्ने थुप्रै थुप्रै मान्छेले एकदमै दुःख गरेर सेवकाई गरिराखेको छ, एकदमै बलिदानपूर्वक सेवकाई गरिराखेको छ, तर एउटा कुरा के छैन भने धन्यवादी हृदय चाहिँ छैन, होइन? आनन्दसँग परमेश्वरको सेवा गरेको चाहिँ छैन, तर एकदमै निराश भएर, होइन, अनि अब चित्त दुखाएर एकदमै स्ट्रेस लिएर सेवकाई गर्नेहरू थुप्रै थुप्रै चाहिँ छ। अनि किन हामीहरूले चाहिँ यसरी स्ट्रेस लिएर सेवकाई गर्छौँ भन्दाखेरि, किनभने हामीले चाहिँ वास्तव सेवकाई के हो, सेवकाईमा कसलाई सम्झनु पर्ने, सेवकाईमा बुझ्नुपर्ने कुरा के हो भन्ने चाहिँ बुझेका हुँदैनौँ र हामीले सेवकाई गर्दाखेरि चाहिँ एकदम स्ट्रेसमा हुन्छ। त्यसकारण यहाँनिर तिमोथीको अवस्था पनि त्यस्तै थियो, सेवकाई गरिरहेको थियो तर बिचरा तिमोथी अलिकति स्ट्रेस आउट थियो, होइन? अलिकति अब के हो कस्तो हो भने एकदम पिर थियो। अनि उसलाई चाहिँ पावलले यहाँनिर अझै पनि के गरिराखेको छ, उत्साह दिइरहेछ। अनि उत्साह दिने क्रममा उसले के भन्छ भनेदेखि 8 पद, मरेकाहरूबाट जीवित हुनुभएको दाउद वंशका येशू ख्रीष्टलाई सम्झना गर। होइन, मैले प्रचार गरेको सुसमाचार यही हो। अब हामीले कसलाई सम्झिँदैछौँ, के सम्झिँदैछौँ मलाई थाहा छैन, होइन? हामीले प्राय जसो चाहिँ हामीलाई विभिन्न कुराहरू भन्ने मान्छेहरूलाई सम्झिराखेका हुन्छौँ, हामीलाई चित्त दुखाएका मान्छेहरूलाई सम्झिराखेका हुन्छौँ, मैले आफूले गरेको कामहरूलाई सम्झिराखेका हुन्छौँ, आफूले गरेका बलिदानहरूलाई हामीले सम्झिराखेका हुन्छौँ। मैले यति गर्दाखेरि पनि मलाई चाहिँ के भएन, मलाई धन्यवाद दिएन, अब त्यसो भए म किन गर्नु भन्ने हामीहरूको मनमा हुन्छ। तर पावलले के भनेको छ भनेदेखि तिमोथीलाई, तिमीले सम्झिनु पर्ने चाहिँ प्रभु येशू ख्रीष्टलाई हो। उहाँ दाउद वंश, किन दाउद वंशको भनेर भन्यो भने परमेश्वरले दाउदलाई प्रतिज्ञा गर्नुभएको थियो। उहाँ प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ, दाउद वंशकै हुनुहुन्छ उहाँ। अनि अब दाउद वंशको, दाउदको वंशबाट उहाँ आउनुहुन्छ भन्दा सर तीन पुस्तामा एकदम सजिलोसँग आउनु भएन उहाँ। दाउदको जीवनमा उकाली ओह्राली थिए, दाउदका छोराछोरीहरूको जीवनमा उकाली ओह्राली थिए, दाउदका नाति पनाति कतिवटा पुस्तामा, 14वटा पुस्तामा, होइन, एकदमै उकाली ओह्रालीहरू चाहिँ थिए, अझ त्योभन्दा बढ्ता पनि।
तर पनि त्यसको बावजुद अब त हुँदैन होला, दाउदको वंश त को पनि चिन्दैन भन्ने भए पनि प्रभु येशू ख्रीष्ट चाहिँ दाउदको वंशबाट आउनुभयो। हाम्रो जीवनमा पनि उकाली ओह्राली हुन्छ, हाम्रो जीवनमा पनि अब त हुँदैन कि, परमेश्वरको प्रतिज्ञा पुरा भएन कि भन्ने जस्तो हामीलाई लाग्दाखेरि परमेश्वर चाहिँ विश्वासयोग्य हुन्छ। लास्टमा तपाईँले हेर्नुहुन्छ भने 13 पदमा हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहनुहुनेछ। उहाँ चाहिँ विश्वासयोग्य हुनेछ, उहाँको प्रतिज्ञा चाहिँ के छ, तपाईँले विश्वास गर्न सक्नुहुन्छ भन्ने। अनि मैले प्रचार गरेको सुसमाचार यही हो, होइन? यो समाज अनि उहाँ मृत्युबाट पुनरुत्थान हुनुभएको हो। अब उहाँ मर्नुभयो, उहाँ पुनरुत्थान हुनुभयो र उहाँले हामीलाई पनि त्यो प्रतिज्ञा गर्नुभएको छ। एउटा समय थियो दाउदको वंशबाट जन्मिने कुराको प्रतिज्ञा थियो र लामो समयपछि, होइन, 14 दुना 28 पुस्तापछि पुरा भएको हो। दाउदपछि कैदमा लगिनेसम्म 14 पुस्ता, कैदमा लगिएकोदेखि प्रभु येशू जन्मदाखेरि 14 पुस्ता, 28 पुस्तापछिको पुरा भएको प्रभु येशू ख्रीष्ट दाउद वंशबाट हुँदाखेरि, होइन? त्यो 28 पुस्तापछि पनि उहाँ विश्वासयोग्य हुनुभयो र अबको एउटा उहाँ के छ भने उहाँ मृत्युबाट पुनरुत्थान हुनुभएको छ भनेदेखि हाम्रो पनि मृत्युबाट पुनरुत्थान हुन्छ भन्ने प्रतिज्ञा छ। अब दाउदको वंशमा आउँदाखेरि 28 पुस्तापछि मात्र भएको जस्तो हामीलाई पनि ओहो अब कति मान्छे मरिसकेको छ, पुनरुत्थान भएको छैन, मेरो पनि हुने कि हो कि नहुने हो कि, मृत्युपछि जीवन छ कि छैन, कतिपटक मान्छेले शङ्का लाग्न सक्छ। तर पावलले चाहिँ के भनेको छ भने त्यो सम्झना गरेर सुसमाचार चाहिँ यो हो, उहाँ पुनरुत्थान, मृत्युबाट पुनरुत्थान उहाँ हुनुभएको हो। अनि यसमा विश्वास भएको कारणले गर्दा यो सुसमाचारमा विश्वास गर्नु, परमेश्वर प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ एक नम्बरमा। दोस्रो नम्बरमा उहाँको प्रतिज्ञा हाम्रो निम्ति छ, मृत्युबाट पुनरुत्थान छ। यो जीवन मात्रै सबै कुरा होइन, यो जीवन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको एउटा मौका हो। तर यो जीवन होइन मृत्युमा नसिद्धिने जीवन यो भएकोले गर्दाखेरि परमेश्वरले हामीलाई चाहिँ सेवा गर्ने मौका दिनुभएको छ। अब सेवा गर्ने क्रममा चाहिँ के भनेको छ भन्दा त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेको छु, अपराधी जस्तै साङ्लामा बाँधिएको छु। अब अचम्मको कुरा चाहिँ के छ भनेदेखि यहाँनिर परमेश्वरको सेवा गर्ने मान्छेले चाहिँ किन कष्ट भोगेको छ भन्ने कुराहरू आउँछ। अनि पावल चाहिँ साङ्लोमा झुन्डिएको छ, उसलाई चाहिँ मृत्युदण्ड दिइराखेको छ। उसले के भन्छ, मलाई त छ तर सुसमाचार त हुँदैन, तर म चाहिँ छु भनेर चाहिँ उसले के भनेको छ, पावलले चाहिँ भनेको छ होइन, त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेको छु। अनि मैले यसो विचार गर्दाखेरि चाहिँ के छ भनेदेखि संसारको सबै मान्छे कष्ट भोगिरहेको छ, संसारको एकजना मान्छे पनि कष्ट नभोग्नेहरू छैन होइन। अब कोही कोही मान्छे होला अलिकति कम कष्ट भोगेको, तर प्राय मान्छेहरूले कष्ट भोगिरहेछ। तर फरक चाहिँ के छ भनेदेखि तपाईँले के को लागि कष्ट भोगिराख्नु भएको छ, तपाईँको कष्ट भोगाई के को निम्ति छ? सबैजनाले कष्ट भोगिरहेको छ। पावलले चाहिँ के भनेको छ भनेदेखि चुनिएकाहरूको खातिर म हरेक कुरा सहन्छु, यो सेवकाईको खातिर म कष्ट, यो सुसमाचारको निम्ति म कष्ट भोगिरहेको छु र अपराधी जस्तै साङ्लामा छु होइन, र चुनिएकोहरूका खातिर हरेक कुरा सहन्छु भनेर पावलले चाहिँ भनेको छ। हामी पनि कष्ट भोगिरहेछौँ, तर हामी कष्ट चाहिँ के को लागि भोगिरहेछौँ होइन? हाम्रो आफ्नै एउटा थुप्रै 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 मान्छेको कष्ट भोगे पैसा कमाउनुको लागि छ, हेर्नुहोस् होइन। कष्ट त हामी भोग्छौँ, तर किन कष्ट भोग्ने भन्दाखेरि make money, we want to make some money. हामी चाहिँ के छ, पैसा कमाउनको लागि चाहिँ हामी कष्ट भोगिरहेछौँ। के गर्दाखेरि पैसा कमाउन सकिन्छ होइन? हाम्रो अहिले खासमा हाम्रो थुप्रै थुप्रै हाम्रा दाजुभाइहरू, पहिलाको जमानामा त दाजुभाइ मात्र जान्थ्यो विदेशमा, अहिले दिदीबहिनीहरू पनि, अहिले त दाजुभाइभन्दा दिदीबहिनी धेरै विदेशमा गएर दुःख कष्ट गर्नेहरू छ। के को लागि गरेको भन्दाखेरि अलिकति पैसा कमाउन सकिन्छ कि होइन, अलिकति मेरो घर सम्हाल्न सकिन्छ कि, त्यसको लागि दुःख नराम्रो होइन, त्यो पनि ठिकै हो होइन। सबै मान्छेले दुःख भोगिरहेको हुन्छ। म के को लागि दुःख भोग्ने भन्दा म अलिकति पैसा कमाउँ, मेरो छोराछोरीको निम्ति म दुःख भोग्न चाहन्छु भन्ने आमाबाबाहरू धेरै छ होइन। म सब कुरा छोडिदिन्छु म होइन, मेरो अब छोराछोरीहरूको भविष्य राम्रो होस् भनेर म मेरो छोराछोरीको निम्ति दुःख कष्ट भोग्छु भनेर थुप्रै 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 आमाबाबाहरूले के गरिरहेछ, दुःख भोगिरहेछ। कतिजना मान्छेहरूले देशको लागि दुःख भोग्नेहरू पनि छ होइन। अब सबै नेताहरू त नहोला होइन? अब कतिजना त शक्तिको लागि दुःख भोग्नेहरू हुन्छ, देशको लागि भन्दा बढ्ता कसरी चाहिँ म शक्ति पाऊँ, राजनैतिक शक्ति चाहिँ सबभन्दा ठुलो शक्ति हो, त्यसकारण जेलमा जानु परे पनि जान्छु, यस्तो गरी आन्दोलन गर्नु परे पनि गर्छु, आन्दोलनमा ढुङ्गा मुढा खानु परे पनि खान्छु, जेसुकै भए पनि खान्छु, तर के गर्छु लास्टमा एउटा के को लागि गरेको भन्दाखेरि म चाहिँ होइन राजनीतिक रूपले चाहिँ सफल हुन सकौँ भनेर चाहिँ के छ दुःख कष्ट भोग्नेहरू हुन्छ। थुप्रैजना मरिरहेका छन्, होइन, शहीद भएका छन्। अहिले हेर्नुहोस्, इरान र अमेरिकाको लडाइँ हुँदाखेरि इरानको मान्छेले के भनेछ, हामी देशको लागि मर्न तयार छौँ भनेर भन्छ। मरिरहेको छ उनीहरू, होइन? उनीहरूको अब यसो हेर्दाखेरि अब के भन्छ, अमेरिका र इरानको लडाइँमा इरान पनि अब न्युयोर्क टाइम्सले के ल्याएछ, चौथो विश्व शक्तिको रूपमा आएको छ अरे इरान चाहिँ, अमेरिका पछि होइन, रसिया पछि, चाइना पछि इरान रे। तर वास्तवमा इरानलाई तपाईँले हेर्नुभयो भने के छ, उनीहरू मर्न तयार छ नि त, हामी देशको लागि मर्छौँ भन्ने उनीहरूले गर्दाखेरि चाहिँ ओहो उनीहरू त अब तिमीले हाम्रो सबै लिडरहरू मारिसक्यो, कतिजना मरिरहेछ, तर हामी मर्नदेखि डराउँदैनौँ भनेर भन्दाखेरि अचानक के छ त्यहाँनिर चाहिँ अब सबै मान्छेहरू पुल भत्काउँछ भनेपछि मान्छेहरू पुलमा गएर बसिरहेछ। त्यो शक्तिशाली देश भन्न त मिलेन, होइन? अब शक्तिशाली त छैन उनीहरू, तर पनि के छ, मर्न तयार छ। पहिला पहिला हाम्रो गोर्खाली पनि त्यही हो खासमा भने। तपाईँले हामी धेरै वीर गोर्खाली भनेर भन्छौँ, तर अङ्ग्रेजसँगको युद्धमा बन्दुकसँग खुकुरीले लडाइँ गर्ने गरेको थियो क्या हाम्रो मान्छेहरूले। अनि मैले कतिवटा किताबहरू पढ्दाखेरि यो यता हाम्रो नेपालीहरूले लेखेको किताब त होइन, विदेशीहरूले लेखेको किताबमा यो गोर्खालीहरू देखेर अचम्मै छ, हामीसँग बन्दुक छ, उनीहरूसँग खुकुरी छ, उनीहरूको हिम्मत चाहिँ हामीसँग भएको बन्दुक छिनेर हामीलाई लडाइँमा हराउँछु भने उनीहरू त हराउनै सक्दैन हामीलाई, हामीसँग बन्दुक छ। मार्दा मार्दा दया लागेको अरे उनीहरूलाई, होइन? के भन्दै खुकुरी लिएर आउँछ अरे, ड्वाङ्गो गोली हिर्काउँदा मर्छ, फेरि अर्को खुकुरी लिएर आउँछ, ड्वाङ्गो हिर्काउँदा मर्छ, तै पनि मर्न सक्ने होइन। सन्धि भएको चाहिँ त्यसरी यिनीहरूले धेरै नमारौँ, अब यिनीहरू कति यिनीहरू अलि मूर्खै छ यिनीहरू होइन भनेर उनीहरूले लेखेको, हाम्रोले पनि लेखेको छ, तर हाम्रोले चाहिँ वीर भनेर भनेको छ, तर उनीहरूकोबाट हेर्दाखेरि चाहिँ अब के भन्ने, मर्नको निम्ति तयार भएको, के को लागि दुःख भएको, देशको लागि दुःख भएको। थुप्रै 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 मान्छेहरू चाहिँ के गरिरहेको छ, दुःख भोग्नलाई मान्छे कम ऊ छैन होइन। करियरको लागि तपाईँले हेर्नुहुन्छ भने युनिभर्सिटीतिर हेर्नुभयो भने होइन, विद्यार्थीहरू जस्तै मैले पिएचडी गर्दाखेरि पनि एउटा सानो सानो कोठाहरू हुन्छ लाइब्रेरीभित्र है, त्यो कोठाभित्र बिहान कफी लिएर जान्छ, बेलुका एकचोटि 5 बजे निस्किन्छ। अप्ठ्यारो न अप्ठ्यारो किताबहरू पढेर होइन के के गरेर बसिरहेको हुन्छ, 3 वर्ष 4 वर्ष 5 वर्ष त्यसरी उनीहरूले बिताउँछ। सानो एउटा कोठामा बिहानदेखि कम्प्युटरमा बसेर टाइप कर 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 टाइप गरेर किताब कहाँ कहाँ के के स्कलरहरूले लेखेको किताबहरू पढ्नुपर्ने, टाउको पढ्दा पढ्दा टाउको दुख्छ त्यो किताबहरू, के के लेखा हुन्छ लेखा हुन्छ, कामै नलाग्ने होइन, कथा पढे जस्तो पनि होइन, बाइबल पढे जस्तो पनि होइन, अचम्म अचम्म किसिमको किताबहरू पढ्दा दिनभरि पढेर त्यो 2 3 4 वर्ष त्यो त एकपल्ट सफरिङ भनेर भन्छु म त। तर के छ, एउटा लक्ष्य भएको म केही कुराको लागि म पढ्दैछु भनेपछि त्यो सफरिङले पनि मिनिङ दिन्छ। हाम्रो सफरिङ दुःख कष्ट ठुलो कुरा होइन, तर के हो, के को लागि दुःख कष्ट भएको छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि कसैले पैसाको लागि, कसैले करियरको लागि, कसैले आरामको लागि भने कोही कोही त अब दुःख गल्तीको कारणले पनि दुःख भोग्नेहरू छन् होइन, खानाको लागि दुःख भोग्नेहरू। तपाईँ आज टिकटकमा हेर्नुहोस् होइन, त्यो भाइरल हुनको लागि मान्छे पुलबाट खस्याहरू छन्, गाडीले किचेको छ, कहाँ कहाँबाट के के भइरहेछ, किन त्यस्तो दुःख कष्ट गरेको भन्दाखेरि भाइरल हुनु मन लाग्छ अरे अहिले चाहिँ। अनि त्यो कारणले गर्दाखेरि फरक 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 मान्छेहरूले फरक फरक किसिमको दुःख कष्ट भोगिराखेका छन्। अनि तपाईँले पनि दुःख कष्ट भोगिराख्नु भएको छ, तर के को लागि दुःख कष्ट भोगिराख्नु त्यो चाहिँ इम्पोर्टेन्ट। दुःख कष्ट भोग्नु इम्पोर्टेन्ट कुरा होइन, सबैले भोगिरहेछ, तर तपाईँको दुःख कष्ट चाहिँ के को लागि हो? दुई किसिमको छ, एउटा टेम्पोररी रिवार्ड हुन्छ, एउटा इटर्नल रिवार्ड हुन्छ। एउटा चाहिँ अस्थायी रूपमा तपाईँलाई पाउने इनाम हुन्छ। यो संसारमा गरिने हरेक कष्टले तपाईँलाई अस्थायी रूपमा चाहिँ के दिन्छ, इनाम दिन्छ भने परमेश्वरको राज्यमा परमेश्वरको सुसमाचारको निम्ति गरेको भोगेको कष्टले चाहिँ के छ, अनन्तको इनाम दिन्छ। पावलले तिमोथीलाई भन्नु खोजेको कुरा चाहिँ, म त यहाँ झ्यालखानमा छु, तर म चाहिँ त्यो अनन्तको इनामको लागि चाहिँ के छ, मैले चाहिँ दुःख भोगिरहेको हो भनेर चाहिँ उसले भनेको छ। अनि यो संसारको दुःख भोगाइ चाहिँ सेल्फ सेन्टर हुन्छ, आफ्नै लागि, मेरो लागि, म मेरो नाम कमाइन्छ कि, मैले पैसा कमाउँछु कि, मेरो छोराछोरी राम्रो हुन्छ कि, मेरो सम्पत्ति बढ्छ कि, अलि मिठो खान पाइन्छ कि भन्ने हामी दुःख कष्ट भोग्ने चाहिँ के छ, सेल्फ सेन्टर हुन्छ, आफ्नै लागि दुःख भोगिरहेको हुन्छ भने पावलले भनेको सेवकाई गर्ने मान्छेलाई चाहिँ त परमेश्वरको राज्यको निम्ति दुःख भोग। तपाईँको दुःख भोगाइ चाहिँ परमेश्वर तपाईँको आरामको लागि होइन, तपाईँको छोराछोरीको लागि पनि होइन। परमेश्वरको प्रतिज्ञा चाहिँ के छ? तँलाई आशिष दिनेछु, छोराछोरीलाई आशिष दिनेछु भनेर भनेको छ। तर आमा बाउ आफैले परमेश्वरको राज्यलाई भन्दा बढ्ता आफ्नो छोराछोरीलाई बढ्ता ध्यान दिन्छ भने वास्तवमा के हुँदैन, परमेश्वरले चाहिँ तिमीले चिन्ता गरेपछि तिमी आफै गर भनेर छोडिदिनुहुन्छ। तर जब हामीले म त परमेश्वरको लागि भनेर गर्छौँ भनेदेखि तपाईँले प्रतिज्ञा गर्नुभएको छ, म तँलाई र तेरो सन्तानलाई आशिष दिन्छु भनेर भनेको छ, म त प्रभु तपाईँको राज्यमा। त्यसो भनेर अब एकदमै बेवास्ता गर्ने भन्ने कुरा होइन, गर्नुपर्ने वास्ता, तर पहिलो प्राथमिकता सधैँ परमेश्वरको राज्य हामीले दिएका छौँ भने होइन, पहिलो प्राथमिकता ईश्वरको राज पहिले हामीले खोजी गरेका छौँ। तर हामीले चाहिँ हाम्रो आफ्नै आफैलाई पहिला अगाडि राखेका छौँ, आफ्नो छोराछोरीलाई पहिला अगाडि राखेका छौँ, आफ्नो परिवारलाई पहिला राखेका छौँ भने चाहिँ होइन, परमेश्वरभन्दा पहिला के पनि हुँदैन। अनि त्यो गर्दाखेरि चाहिँ के छ, त्यो चाहिँ परमेश्वरको राज्यमा हो। अनि पावलले भनेको कुरा चाहिँ मैले यहाँ कष्ट भएको कारण चाहिँ यो एउटा कष्ट भोगाइले यो पृथ्वीमा तपाईँले फाइदा पाउनुहुन्छ भने एउटा चाहिँ के छ, अनन्तसम्म तपाईँलाई फाइदा हुनेछ होइन। एउटा चाहिँ हराएर जान्छ भने अर्को चाहिँ सधैँ सधैँभरि रहने हो। अनि त्यो कारणले गर्दाखेरि के छ, त्यो कारणले गर्दाखेरि चाहिँ पावलले भनेको कुरा के छ, यहाँनिर पावलले यहाँ लेखेको कुरा चाहिँ के छ, त्यही सुसमाचारको जसको निम्ति म कष्ट भोगिरहेछु, अपराधी जस्तै साङ्लामा बाँधिएको छु, तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन, मलाई पो बाँध्छ उनीहरूले, परमेश्वरको वचन बाँधिँदैन। यसकारण चुनिएकाहरूका म हरेक कुरा सहन्छु। अब त्यसका यहाँ तल के भनेको छ भनेदेखि उसले अझै चुनिएको खातिर म हरेक कुरा सहन्छु ताकि तिनीहरूले पनि अनन्त महिमा सहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकुन्। यो भनाइ निश्चित छ। यो भनाइ चाहिँ अब के छ, अब तपाईँ र म प्रभु येशू ख्रीष्टमा विश्वास गरेर उहाँ मरेकाहरूबाट जीवित हुनुभएको कुरा सम्झिन्छौँ भने उहाँ दाउद वंशको हुनुहुन्छ। दाउददेखि उहाँसम्म आउँदाखेरिको 28 पुस्ता कसरी, त्यो तपाईँले राम्रोसँग पढ्नुहोस् होइन। हुन त हामीले यो बाइबल सर्वेमा गर्दाखेरि भनेको छु, कस्तो उकालो ओह्रालो हुँदै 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 प्रभु येशू, तर परमेश्वरलाई थाहा थियो, तर कतिपटक नहुने हो कि भन्ने अवस्था पनि पुगेको थियो। त्यो परमेश्वरलाई सेवा गर्दाखेरि खास हाम्रो जीवनमा हुनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यहाँ 11 पदमा के लेखेको छ, यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेका छौँ भने हामी उहाँसँगै जिउनेछौँ होइन। हामी उहाँसँग जिउनको लागि उहाँसँग मरेका छौँ भने, हामीले सह्यौँ भने हामीले उहाँसँग राज्य गर्नेछौँ। अनि हामी उहाँले इन्कार गऱ्यौँ भने हाम्रो पनि इन्कार हुन्छ, तर हाम्रो अविश्वास छ भने उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँले अविश्वास गर्यो, ल तपाईँले अविश्वास भन्ने कुरा छैन, कहिलेकाहीँ हाम्रो विश्वास कमजोर हुन्छ, तर गड is always faithful होइन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ यदि हामी उहाँसँग मरेका छौँ भने उहाँसँगै जिउनेछौँ। यदि हामीले सब कुरा सहेका छौँ भने होइन, यहाँनिर चाहिँ के छ, हामीले सह्यौँ भने चाहिँ उहाँसँगै के गर्नेछौँ, राज्य गर्नेछौँ। यो चाहिँ के छ भनेदेखि यो चाहिँ अब परमेश्वरमा विश्वास गरेको चाहिँ चिन्ह हो। तपाईँ सेल्फ सेन्टर होइन, तपाईँ चाहिँ आफ्नै लागि दुःख कष्ट भोग्यो भने परमेश्वरको राज्य। धेरै पटक हामी सजिलैसँग भन्छौँ मैले त परमेश्वरलाई गरेको हो भनेर भन्छौँ, तर परमेश्वर निम्ति गर्ने मान्छे भने चाहिँ के छ, हामी उहाँसँगै मर्नु पर्यो नि त। उहाँसँग मर्नु भने चाहिँ के हो भनेदेखि मर्दाखेरि के हुन्छ, मर्दाखेरि चल्नै छोड्छ। अरू मान्छेले तपाईँलाई चित्त दुखाउन सक्दैन के खासमा। तपाईँ सेवकाई गर्दाखेरि तपाईँले देख्ने कुरा, तपाईँको खालि सानो सानो कुरामा चित्त दुख्छ भने तपाईँ ख्रिस्टमा तपाईँ अझै पनि तपाईँ आफ्नो लागि गरिराख्नु भएको छ। सेवकाई गर्दाखेरि थुप्रै चित्त दुख्छ, तर परमेश्वर राज्य बढ्छ भने ठिक छ, म उहाँसँग मरेको छु, मरेको मान्छे जति लात हिर्काए पनि दुख्दैन होइन। म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु भन्ने कुरा चाहिँ के छ, म उहाँसँग मरेको छु भन्दाखेरि एउटा कुरा मेरो लक्ष्य छ, उहाँको राज्य बढोस्, उहाँको सेवा बढोस्। मलाई साङ्लोमा राखे पनि परमेश्वरको सन्देशलाई साङ्लोमा राख्न सक्दैन भनेर भन्दाखेरि अनि हामीलाई परमेश्वरको राज्यमा के छ, बाँधेर राखे पनि परमेश्वरलाई पनि के छ, हामी धन्यवाद। त्यो पावलले कहिले पनि यो रोमीहरू यस्तो बदमास रहेछ नि, यो बदमास, यो रोमी सरकारको निम्ति प्रार्थना गर्दा तिमीहरूले यो रोमीहरूलाई चाहिँ अब यहुदीहरूले लडाइँ गरेर जितोस् भनेर कहिले पनि उसले प्रार्थना गरेको छैन।
होइन? उसले के भनेको छ? उसले सधैँ प्रभुसँग प्रार्थना गरेको छ, मलाई सहन शक्ति दिनुहोस्, उनीहरू राख्यो, उनीहरूसँग मेरो मुद्दा छ, भयो भने म जितौँला, नभयो भने म हारौँला, ठिकै छ। तर उसले रोमी सरकारको विरुद्धमा उसले कहिले पनि के गरेन, उसले विरोध गरेन के। किनभने त्यो उसको कुरै थिएन। उनीहरूले परमेश्वरले चिनेको थिएन, उनीहरूले परमेश्वरले चिनोस्, उनीहरूको लागि बरु सुसमाचार सुनाउने काम गर्यो। किनभने उनीहरूले पावललाई जे दुःख दिए पनि उसलाई अब यो मान्छेले थाहै नभएको मान्छेहरूले दुःख दिए, ठिकै छ, उनीहरू ठाउँमा म भयो मैले पनि गर्थेँ, गरेकै हो। पहिला पावलले पनि त दुःखै दिएको हो, उनीहरूले दुःख दियो भने त उनीहरूको निम्ति त ठिकै हो, उनीहरूले त राम्रै काम गर्छ भनेर गरेको हो। अनि त्यस कारणले गर्दाखेरि तर हामीले सहन्छौँ कि सहँदैनौँ? हामीले चाहिँ इख लिएर हामीले यो मान्छेले मलाई यस्तो गरेको छ, यो गर्दाखेरि यस्तो गरेको छ भने अब हामी परमेश्वरको राज्य छोडेर मान्छेले मलाई यो गरेको छ, मान्छेले मलाई यसो भनेको छ, म यसरी बदला लिन्छु, म उनीहरूलाई देखाइदिन्छु। थुप्रै थुप्रै मान्छेहरू किन सेवा गर्छ भन्दा म पनि उनीहरूले देखाइदिन्छु भन्ने सेवा गरेको हो। उसले मलाई सेवा गर्न सक्दैन भन्ठानेको, उसको भन्दा ठुलो चर्च बनाएर देखाइदिन्छु म। के छ मान्छेलाई देखाउनु, उसको भन्दा ठुलो चर्च बनाइदिन्छु, होइन? उसको मोटिभेसन चाहिँ के छ, मान्छेको सामुन्ने ल म पनि गर्न सक्ने हुँ भनेर थाहा पाउनुको लागि। त्यस्तो मान्छेले चाहिँ के गर्दैन, ऊ वास्तवमा ऊ परमेश्वरको निम्ति मरेको हुँदैन, ऊ आफ्नै निम्ति बाँच्यो, आफ्नो इगोको निम्ति बाँचेकाहरू हुन्छन् तिनीहरू। हामीले यदि हाम्रो इगो, पर्सनल इगो ठुलो छ भने परमेश्वर सेवा गर्न धेरै गाह्रो हुन्छ, सहन धेरै गाह्रो हुन्छ। अनि हामीले सहेन भने परमेश्वरसँग राज्य गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले सह्यौँ भने उहाँसँग राज्य गर्नेछौँ, सह्यौँ भने राज्य गर्नेछौँ, होइन? तर नसहनु भनेको चाहिँ के, उहाँले इन्कार गर्नु हो। तपाईँ अझै के गर्नुहुन्छ, सानो सानो कुरामा माइन्ड गर्नुहुन्छ, उसले यस्तो गरेको थियो, यसो गरेको थियो, होइन? एकजना मान्छे के भनेको छ भने सेल्फ पिटीले भरेको हुन्छ त्यस्तो मान्छे। परमेश्वरको राज्यमा नबुझेको मान्छे, आफ्नै निम्ति जिउने मान्छेहरू चाहिँ बिचरा म, सधैँ बिचरा म भनेर भनेर कुरा गरिरहन्छ। बिचरा म भन्नेहरू चाहिँ वास्तवमा परमेश्वरको राज्यमा काम लाग्दैन। ए मैले यसो गरेको, मैले यसो गरेको, बिचरा मलाई चाहिँ सधैँ यसो गर्छ, त्यसरी कुरा गर्दैन। पावलले कहिले पनि बिचरा म भनेर भनेको छैन। हामी मान्छेबाट सिम्प्याथी खोज्छौँ कतिजना मान्छेहरू चाहिँ, होइन? म बिचरा यस्तो गरेको, यस्तो गरेको, मलाई यस्तो भयो भनेर मान्छेले हामीले ओहो तिमी बिचरा है कस्तो हो भनेर भनोस् भन्ने हाम्रो मनमा कहिले के हुन्छ नि, त्यो चाहिँ वास्तवमा के छ, त्यो चाहिँ परमेश्वरमा विश्वास नगरेकोहरू चाहिँ मान्छेको सिम्प्याथी खोज्छ। अनि त्यो कारणले गर्दाखेरि परमेश्वरको राज्य खोज्नेहरू त के छ, सहन्छ। ए ठिकै छ, उसले मलाई गरेको म त माइन्ड गरिनँ, त्यस्तो हेपेको थियो तिमीलाई, हेपे पनि ठिकै छ, अब उसले थाहा नपाएर गरेको, I don't mind, म माइन्ड गर्दिनँ। किन गर्दिनँ? किनभने म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। मरेको मान्छेलाई गाडे पनि जलाए पनि दुख्दैन के, खास त्यो चाहिँ त्यो हो, होइन? ख्रिस्टसँगै मरेको छु भन्दाखेरि मेरो चित्त कसैले पनि दुखाउन सक्दैन। मैले गर्ने कुराहरू परमेश्वरको राज्यमा गलत कुरामा हुन दिन्न, परमेश्वरको वचनभन्दा फरक कुरामा हुन दिन्न। तर कसैले मलाई आक्रमण गर्छ भने त्यो ठुलो कुरो होइन। म कहिले पनि बदला लिँदैन। दाउदले साउललाई बदला नलिएको कारण के हो? म तिमीलाई हेर्दै हेर्दिनँ, तिमीले थाहा नपाएर पो गरेको हो त, तिमी जस्तो म हुनुपर्छ। नत्र हामी मान्छेसँग झगडा गर्दा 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 नै हाम्रो जीवन बित्छ क्या खासमा चाहिँ। किनभने तपाईँलाई चित्त दुखाउने मान्छे त कति आउँछ आउँछ, तपाईँको कुरा नबुझ्ने मान्छे कति आउँछ आउँछ। तर के त्यो उनीहरूसँगै झगडा गरेर बस्यो भने के हुन्छ, तपाईँको डेस्टिनेसन पुग्दैन। मलाई लागेको कुरा राम्रो उदाहरण चाहिँ, हामी अब बसमा बसेर काठमाडौँबाट धुलीखेल जाँदैछौँ भने अब बसको सिटमा कसको मान्छे पर्ला पर्ला। अहिले हेर्नुहोस्, अहिले नेपालको एउटा न्युज, दुईजना दाजुभाइ के छ झगडा गरेर ऊ पाटनमा मारिदिएछ चक्कुले हिर्काएर एकजना मान्छेले। उनीहरू के के भोलि लन्डन जानुपर्ने मान्छेहरूले अलिकति सहेको भए उनीहरू लन्डन पुग्थ्यो। तर उनीहरू के गर्यो, झगडा गर्नु के के भयो त मलाई थाहा छैन। तर के छ त्यहाँनिर हाम्रो सेवकाईमा पनि त्यस्तै एक्सिडेन्टहरू भइरहेको छ कि खासमा। किन हुन्छ? किनभने हामीसँगै सिटमा हामी कहाँ जाँदैछौँ के गर्दैछौँ भन्दा पनि धेरै हामीसँगै यात्रा गर्ने मान्छेहरूसँग झगडा गरेर हाम्रो बित्छ के। भोलि स्वर्गमा त्यो मान्छे तपाईँसँग होला कि नहोला थाहा छैन। त्यस कारणले सहनु भयो भनेदेखि के हुन्छ, सह्यौँ भने उहाँसँग राज्य गर्नेछौँ भनेर भनेको छ। तपाईँले सहनु भयो भने सह्यो कि रह्यो मात्र होइन, यसले भनेको के छ, सहनेहरू उहाँसँग राज्य गर्नेहरू हुनेछ। नसहनेहरू चाहिँ के छ, तपाईँ त्यो नसह्यो भने तपाईँ झगडा गर्दा गर्दा उसले तपाईँले भन्यो, उसले तपाईँलाई भन्छ, फेरि तपाईँले पिट्यो, उसले पिट्छ, गर्दा गर्दा तपाईँ परमेश्वरको राज्यबाट नै बाहिर हुन्छ क्या खासमा। तर सहनेहरू क्रुसको खातिर, प्रभुको खातिर, परमेश्वरको राज्यको खातिर, सुसमाचारको खातिर दुःख कष्ट भोग्नेहरू, सहनेहरू चाहिँ के हुन्छ? वास्तवमा सेवकाई गर्नेहरू चाहिँ हुन्छ। अनि सेवकाई गर्न सजिलो छैन। पावललाई सजिलो थिएन, 12 चेलाहरूलाई सजिलो थिएन, पछि पछिको कुरालाई पनि सजिलो थिएन र तपाईँ र मलाई पनि सजिलो छैन। तर सजिलो नभए पनि के गर्नुपर्ने हुन्छ? हामीले परमेश्वरमा नम्रतामा हामीले चाहिँ के गर्नुपर्ने? सेवा गर्नुपर्ने हुन्छ। नत्र हामी के भन्छौँ, बिचरा म, मैले यसो गरेको भने तपाईँ किन बिचरा? परमेश्वरको छोराछोरीको मान्छे, परमेश्वरले तपाईँले त्यत्रो इनाम राखेको छ, तपाईँले निस्वार्थ सेवा गरेको छ भने तपाईँ कसरी बिचरा भयो? तपाईँको निम्ति ठुलो इनाम छ। तपाईँले स्वार्थपूर्ण रूपले सेवा गरे भए बिचरा हुन्छ त तपाईँ। जो मान्छेले स्वार्थसहित सेवा गरे तिनीहरू बिचरा हो। अहिले हेर्दाखेरि के के छ भने जस्तो हुन्छ, तर वास्तवमा के पनि हुँदैन। तर निस्वार्थ सेवा गर्नेहरू, हारेर सेवा गर्नेहरू, दबिएर सेवा गर्नेहरू, कष्टमा रहेर सेवा गर्नेहरू, होइन, बन्धनमा रहेर सेवा गर्नेहरू चाहिँ कहिले पनि बिचरा होइन। उनीहरू त के हो, विजयी भन्दा पनि विजयीहरू हुन्। खालि समयको मात्र एउटा खेल हो, हार्यो भनेर भन्छ, तर वास्तवमा उनीहरू त जित्नेहरू हुन्। त्यस कारण परमेश्वरको राज्यमा प्रभु येशूले बारम्बार भनेको चाहिँ पहिलो उनीहरू चाहिँ अन्तिम हुनेछ, अन्तिम हुनेहरू चाहिँ पहिलो हुनेछ। अनि तपाईँले सहँदै गर्दा मान्छेको नजरमा तपाईँ लास्ट भएको जस्तो देखिन्छ, तर परमेश्वरको नजरमा त तपाईँको इनाम चाहिँ बढ्दै गएको उहाँले देख्नुहुन्छ। पावलको इनाम कति धेरै थियो, उसको जीवन त एकदमै गाह्रो थियो नि, होइन? सेवकाई गर्छु भनेको मान्छेले बुझ्दै नबुझे, उसकै दाजुभाइहरूले, यहुदीहरूले, कतिचोटि विश्वासीहरूले पनि उसलाई के गरे, साथ नदिएको थियो। तर पनि ऊ अगाडि बढिराख्यो, बढिराख्यो र वास्तवमा आज 2000 वर्षपछि पनि हामीले उसले लेखेको कुराहरू चाहिँ गरिरहेछौँ र अब उसले लेखेको वचनबाट हामीले एकअर्कालाई चाहिँ के गरे, उत्साह पाइराखेका छौँ। अनि त्यस कारणले गर्दाखेरि जतिजना तपाईँले सेवकाई गरिराख्नु भएको छ, होइन, सेवकाई गर्दाखेरि चाहिँ थाहा पाउनु पर्ने कुरा, तपाईँ दुःख कष्ट भोग्नु भएको छ भने त्यो साधारण कुरा मात्र, सबैले दुःख कष्ट भोग्छ। संसारको मान्छेले पनि दुःख कष्ट भोगिरहेछ। आमा बुवाले छोराछोरीको निम्ति दुःख भोगिरहेछ। आर्मी अहिले लडाइँ गर्ने मान्छेहरूलाई सम्झिनुहोस्, इरान र अमेरिकाको लडाइँमा कति मान्छे मरिरहेछ। यो रसिया युक्रेनमा हेर्नुहोस् कति मान्छे देशको लागि गरिरहेछ। उनीहरू जति त गरेको छैन हामीले। तर पनि हामी कतिपटक सेल्फ पिटीमा बाँचिरहेको हुन्छौँ, बिचरा म, मैले के गरेँ, मलाई बुझेन भनेर चर्च जान छोडिरहेको हुन्छौँ सानो सानो कुराहरूमा, होइन? पास्टरहरूदेखि रिसाइरहेको हुन्छ, अगुवाहरूदेखि रिसाइरहेको हुन्छौँ। अब हरेक मान्छे त मान्छे त हो, जोसँग पनि रिसाउन सक्छ। मान्छे प्रभुदेखि रिसाउँछ, परमेश्वरदेखि रिसाउँछ, रिसाउनेहरू। तर के छ, सहने मान्छेहरू चाहिँ राज्य गर्नेहरू हुन्। माइन्ड गर्ने, रिसाउने, सानो सानो कुरामा चित्त दुखाउने, बिचरा म भन्नेहरू चाहिँ वास्तवमा उनीहरू चाहिँ के हुन्छ, स्थिर हुन सक्दैन र सेवकाईबाट चाहिँ आउट हुन्छ उनीहरू चाहिँ। तर हामीहरूले सह्यौँ भने उहाँसँग राज्य गर्नेछौँ। त्यसकारण दुःख कष्ट सबैले भोगिरहेछ, तर के को लागि भोग्दै हुनुहुन्छ? परमेश्वरको राज्यको लागि कि सुसमाचारको लागि? सेवकाई गर्नेहरू चाहिँ परमेश्वरको राज्यको लागि, सुसमाचारको लागि दुःख भोग्नेहरू हौँ। आज परमेश्वरले हामीलाई चाहिँ उहाँको राज्यको निम्ति दुःख भोग्ने र खुसी साथ, धन्यवाद साथ दुःख भोग्ने र परमेश्वरको राज्य बढाउने मान्छेहरू चाहिँ बनाउनु भएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, यही हामीले तिमोथीको पत्रबाट अध्ययन गरिराखेका छौँ। अनि कसरी पावलले प्रभु कष्टमा भोगिरहेको छ, अपराधी जस्तै साङ्लोमा बाँधिएको छ, तर पनि तपाईँ परमेश्वरको ऊ एउटा विजयी दास थियो। अनि प्रभु, धेरै पटक हामीहरू पनि सेवकाई गर्दाखेरि धेरै पटक हामीहरू पनि कष्ट भएको अनुभव हुन्छ, होइन, गाह्रो भएको अनुभव हुन्छ। तर प्रभु, वास्तवमा त्यो चाहिँ ठुलो कुरा हो भन्ने कुरा हामीले सिकेका छौँ। यदि प्रभु सेवकाई गर्ने मानिस तपाईँसँगै मरेको छ भने, सहेको छ भने, तपाईँसँगै राज्य गर्नेछ भने तपाईँको वचनले हामीलाई ढाडस दिएको छ। प्रभु, तपाईँ परमेश्वरको राज्यको खातिर सहन सक्ने शक्ति, तपाईँ परमेश्वरलाई हेर्ने, तपाईँ परमेश्वरलाई सम्झने शक्ति हामीलाई दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। मानिसहरूलाई होइन, तर तपाईँ परमेश्वरलाई हेरेर सम्झेर प्रभु हामी अगाडि बढ्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।